नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मधेसमा सिंह नेतृत्व सरकार अल्पमतमा परेपछि नयाँ सरकार निर्माणको खेल। तीन दलद्वारा नयाँ सरकार गठनको दाबी प्रस्तुत, राजीनामा नदिने मुख्यमन्त्रीको अडान कायमै। अविरल वर्षाका कारण काठमाडौँ जोडिने मुख्य राजमार्ग अस्तव्यस्त भएसँगै विमानस्थलमा यात्रुको चाप। महँगो टिकटको मार र समयमा उडान नहुँदा यात्रु आक्रोशित। सीमावर्ती क्षेत्रमा चाडपर्व लक्ष्य सुरक्षा व्यवस्थामा कडाई। कपिलवस्तु प्रहरीद्वारा सीमा क्षेत्रबाट ठूलो मात्रामा पटक्का जन्य वस्तु बरामद। र जेनजी आन्दोलनपछि प्रभावित पोखराको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउन पहल। व्यवसायी तथा पर्यटकको सुरक्षाका लागि सुरक्षा संयन्त्र तयार। आजको प्रदेश समाचार सुरु गरौं मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि तीन दल सक्रिय भएको सम्बन्धी समाचारबाट। मधेस प्रदेशमा सतीश कुमार सिंह नेतृत्व सरकार अल्पमतमा परेपछि नयाँ सरकार निर्माणको खेल सुरु भएको छ। अल्पमतमा परेका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएका छैनन्, तर प्रदेशका तीन ठूला दल नेकपा एमाले, नेपाली कंग्रेस र जनमत पार्टीले संयुक्त रूपमा नयाँ सरकार गठनको दावी प्रस्तुत गरिसकेका छन्। तिनै दलका नेताहरूले बुधबार प्रदेश प्रमुख समक्ष संयुक्त दावी पत्र बुझाउँदै नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण यादवलाई नयाँ मुख्यमन्त्रीका रूपमा अघि सारेका हुन्। संविधानको धारा 168(2) बमोजिम दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त सरकार गठन गर्न सकिने प्रावधान अनुसार दावी गरिएको छ। तीन दलका 58 जना सांसदहरू अहिले प्रदेशसभामा कायम कुल सदस्य संख्याको बहुमत भएको दावी गर्दै यादवलाई मुख्यमन्त्री नियुक्त गर्न माग गरेका छन्।
बहुमतको प्रधान के अरे मुख्यमन्त्री ले नियुक्ति हुनुभएको थियो। त्यो अब उहाँको समर्थन हामी तिनै दलले फिर्ता लिइसकेपछि उहाँको कुनै ग्राउन्ड रहेन अब यो के अरे विश्वासको मत फेस गर्नको लागि। त्यसैको लागि जब उहाँको यो ग्राउन्ड कुनै रहेन, कुनै त्यसमा औचित्य भएन, त्यही हिसाबले हामी यहाँ दाबी पेश गऱ्यौँ र उहाँले यो दाबीको आधारमा मलाई विश्वास छ उहाँले रिजाइन गरिदिनुहुन्छ।
सत्तारूढ दलले समर्थन फिर्ता लिएको अवस्थामा राजीनामा नदिए 30 दिनपछि स्वाभाविक रूपमा पदमुक्त हुनेछ। त्यसपछि पुनः बहुमतका आधारमा नयाँ सरकार गठन प्रक्रिया सुरु हुने कंग्रेस एमाले जनाएको छ। उता मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा नदिई संसदबाट पेश गर्ने जनाउँदै आएका छन्। सिंहले मुलुकको विषम अवस्थामा संविधान र संघीयता जोगाउन आफूले तत्काल राजीनामा नदिने स्पष्ट पारेका छन्। भ्रष्टाचार उन्मूलन र संविधानको केही प्रावधान सम्बोधनका लागि जेनजी पुस्ताको आन्दोलन भए पनि संघीयता र संविधान विरोधी तत्त्वले आन्दोलनमा घुसपैठ गरी संघीयता र संविधानमाथि नै आक्रमण गर्न खोजेको अवस्थामा आफूले राजीनामा नदिने अडान राख्दै आएका छन्। अब जिल्लाका विमानस्थलमा यात्रु अलपत्र परेको समाचार। अविरल वर्षाका कारण काठमाडौँ जोडिने मुख्य राजमार्गहरू अस्तव्यस्तसँगै अवरुद्ध भएपछि भैरहवा लगायत देशैभरका विमानस्थलमा अहिले पनि हवाई यात्रुको चाप छ। प्रतिकूल मौसमका कारण दशैंमा घर गएकाहरू अधिकांशले हवाई सुविधा लिने गरेका छन्, तर आन्तरिक उडान सञ्चालनमा समस्या हुँदा अहिले पनि विमानस्थलमा यात्रुहरू घण्टौं बस्नुपर्ने बाध्यता छ।
दशैं मनाएर उपत्यका फर्किने यात्रुको चापले अहिले भैरहवा लगायत देशभरका विमानस्थल भरिभराउ छन्। अहिले उपत्यकाबाट बाहिरिने भन्दा भित्रिने यात्रुको संख्या धेरै रहेको छ। दशैं तिहार जस्ता चाडपर्वमा सडकमा गुड्ने सवारी साधनसँगै हवाईमा यात्रा गर्ने यात्रुको चाप बढेको छ। तर चाडपर्वमा हवाई भाडा दर वृद्धि भइरहँदा प्रत्येक वर्ष जनताले सास्ती खेप्दै आएका छन्। चाडपर्वको मौका छोपी एयरलाइन्स कम्पनीहरूले भाडा बढाउने गरेको यात्रु तथा सर्वसाधारणले गुनासो गर्दै आएका छन्। त्यस्तै समयमै टिकट पाउन पनि निकै समस्या हुने गरेको यात्रुको गुनासो छ। भैरहवाबाट असोज 18 गते नै काठमाडौँका लागि टिकट काटेका यात्रुहरू अहिलेसम्म पनि उड्न पाएका छैनन्। अन्य समयमा 6500 पाउने टिकट अहिले 8500मा खरिद गर्नु परेको यात्रुको गुनासो छ। चाडपर्वको समयमा यात्रुको चाप बढ्नु स्वाभाविक भए पनि टिकटको भाडा दर र समयमा उडान नहुँदा अस्वाभाविक भएको यात्रुको गुनासो छ।
मेरै कुरा हेर्ने हो भने मैले 18 गतिको टिकट काटेको थिएँ। त्यो दिन मौसम प्रतिकूल नभएको कारणले गर्दाखेरि चाहिँ फ्लाइटहरू नियमित रूपमा हुन सकेन। तर त्यसको चाहिँ अहिलेसम्मको विकल्प के त, जवाफदेही को त्यो चाहिँ? 6500मा काटेको टिकट अहिले मैले बाध्यताले 5 दिन एक हप्ता भइसक्यो, मेरो पैसा रिफन्ड पनि भएको छैन। अनि त्यसमा पनि त्यही पैसामा अर्को टिकट उपलब्ध हुनुपर्नेमा एयरलाइन्सको कुनै प्रतिक्रिया पनि छैन त्यसमा फेरि।
गुनासो नै गुनासो छ होइन। अब डिले भइरहेछ फ्लाइट, अब यात्रुहरू यति धेरै हुनुहुन्छ होइन, सबैको आफ्नो दुःख छ होइन। अब अलिकति चाँडो गरिदिनु पर्यो होइन। अब सबैको मर्का बुझेर फ्लाइटले आफ्नो टाइममा आइदिनु पर्यो।
चाडपर्व लक्षित हवाईको भाडा दर बढ्नु जनचासोको विषय भएको भन्दै एयरलाइन्सको मनोमानी हुन नदिन सरकारले ठोस कदम नचालेसम्म यात्रुहरू महँगो भाडा तिरेर यात्रा गर्न बाध्य हुने गरेको यात्रुको गुनासो छ।
चाडपर्व नजिक आइसकेपछि एयरलाइन्सहरूले मनमानी हिसाबले आफ्नो भाडा बढाउने गरेका छन्। यो साल पनि लगभग 5000बाट 8000को रेटमा चाहिँ भाडा दर वृद्धि भएको छ। अब यो चाहिँ मलाई एकदम एयरलाइन्सहरूको मनमानी लाग्छ। सम्बन्धित निकाय सरकारले चाहिँ यसलाई चाहिँ नियमन गरेर चाहिँ उचित मूल्य तोकिदिनुपर्छ।
प्यासेन्जरलाई दुःख दिने र महँगो भाडा तिरेर हिँड्नुपर्ने बाध्यता रहेको छ। यसमा चाहिँ सरकारले भाडा दरलाई कायम गरी राम्रोसँग एयरलाइन्सहरूलाई कन्ट्रोल गर्यो भने यो खालको समस्या आउनु हुँदैन। यो आएको छ, यो चाहिँ गलत भएको छ।
प्राकृतिक विपदका कारण भैरहवामा अलपत्र यात्रुको उद्धारका लागि नेपाल वायुसेवा निगमको न्यारोबडी जहाजले सोमबार भैरहवा काठमाडौँ चार्टर उडान गरेको छ। निगमको 158 सिट क्षमताको एयरबस 220ले उडान भैरहवाबाट उडान भरेको हो। नियमित उडान भर्दै आएका जहाजमा टिकट नपाएपछि भैरहवामा यात्रुहरू अलपत्र छन्। बर्सात सडक अवरुद्ध हुँदा हवाई चाप बढेको हो। अन्य समयमा भैरहवा काठमाडौँ दैनिक 18 देखि 20 वटा नियमित उडान हुँदै आएको छ। तर दशैं मान्न विभिन्न जिल्ला पुगेका यात्रुहरू सडक सञ्जाल अस्तव्यस्त बनेपछि हवाई सेवा लिन बाध्य छन्। बुद्ध, यति र श्री एयरलाइन्सले उडान थप गरे पनि टिकट नपाएको र पाएको टिकटको पनि समयमा उडान नहुँदा यात्रु समस्यामा परेका छन्।
बर्दियामा 10 वर्षीय बालिका हत्या आरोपमा एक युवा पक्राउ परेका छन्। गिरुवा गाउँपालिका 5 झवहीको 10 वर्षीय भारती एन्जल देउबाको हत्या आरोपमा प्रहरीले एक युवालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाले पत्रकार सम्मेलन गरी गेरुवा गाउँपालिका 5 बस्ने 21 वर्षीय समीर तिरुवा सुनारलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार सुन गहनाको लोभकै कारण बालिकाको हत्या समीरले गरेका हुन्। आफन्तको बिहे घरबाट एक्लै साइकल चढेर नयाँ कपडा लगाउन मामा घरतर्फ जाँदै गरेकी भारतीले दुई कानमा एक एक आनाको सुनको मुन्द्री लगाएकी थिइन्। उनकी घाँटीमा 2 तोलाको चाँदीको सिक्री पनि रहेको थियो। गहनाको लोभले समीर एक्लैले उनको हत्या गरेको प्रहरीले जनाएको छ। समीरले सुनसान ठाउँमा एक्लै साइकलमा हिँडेकी भारतीले लगाएको गहना देख्नासाथ धम्काएर कानका मुन्द्री बलजफती निकाल्न थाल्दा चिच्याउँदै प्रहरीलाई भनिदिन्छु भनेपछि समीरले बालिकाको मुख थुनेर घाँटी अठ्याएर हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ।
आफूले घटाएको भनी निजले स्वीकार गरेको र निजले चाहिँ यो स्वीकार गर्दाखेरि अरू थप हामीले टेक्निकल सपोर्टहरू पनि युज गरेका छौँ र उसले चाहिँ त्यो मेन उसको प्रलोभन भनेको सुनको लागि मैले गरेको भनेको छ र उसको फुच्चीको चाहिँ दुईवटा हातमा चाहिँ चाँदीको बाला रहेछ अनि एउटा घाँटीमा चाहिँ चाँदीको चाहिँ सिक्री, घाँटीमा सिक्री र हातमा दुईवटा चाँदीको बाला अनि त्यसपछि कानमा चाहिँ मुन्द्रा भएको कारणले त्यही मुद्राको प्रलोभनको लागि त्यो जुन घटना घटाउने व्यक्ति चाहिँ इन्डियामा चाहिँ स्काभेटरको हेल्परको रूपमा काम गर्थ्यो र अहिले चाहिँ उता बर्खाको टाइम भएको हुनाले उसले चाहिँ उता काम नपाएको जस्तो उसले आफ्नो घर ठेगानामा आएर चाहिँ आउने क्रममा चाहिँ उसले एउटा म चाहिँ कसरी यो दसैँ मनाउनु, खर्च कसरी निकालौँ भन्नेमा म टेन्सनमा थिएँ। त्यस क्रममा चाहिँ त्यो फुच्चीले उताबाट एक्लै आएको देखेपछि त्यसको 5-10 मिनट अगाडि पनि त्यहाँ ओहोरदोहोर मान्छेको भइरहेको थियो, तर त्यो बेला चाहिँ फुच्ची एक्लै आएको देखेपछि, साइकल डोराउँदै आएको देखेको पश्चात उसलाई चाहिँ त्यो एउटा चाहिँ सम्पत्तिप्रतिको प्रलोभन देखेर त्यो एक्लो फुच्चीलाई मैले चाहिँ पहिला चाहिँ यो गरगहना लुटेर यसलाई चाहिँ क्यास बनाउन सक्छु कि भन्ने प्रलोभनले मैले ल्याइहालेँ।
हत्यापछि समीरले बालिकाको साइकल पानीमा फालेर, चप्पल झाडीमा फालेर लास पनि नजिकै रहेको गुडी खोला किनारमा बालुवामा गाडेका थिए। समीरले लुटेका सुनका 2 आना मुन्द्री र 2 तोलाको चाँदीको सिक्री बर्दियामै विभिन्न सुन पसलमा बिक्री गर्न गएका थिए। तर सुन पसल सञ्चालक गर्दै आएका सबैले बिल मागेपछि र बिल बिनाको गहना नकिन्ने भन्दै फर्काइदिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। अब कपिलवस्तुबाट पटकाजन्य वस्तु बरामद गरेको समाचार। कपिलवस्तु प्रहरीले सीमावर्ती क्षेत्रबाट पटकाजन्य वस्तुहरू बरामद गरेको छ। चाडपर्व लक्षित भारतीय बजारबाट पटकाजन्य वस्तुहरू भित्रिन थालेपछि प्रहरीले नाका क्षेत्रमा कडाई थालेको हो। तिहारमा भारतबाट अवैध रूपमा भित्रिने पटकाजन्य पदार्थको नियन्त्रणका लागि प्रहरीले विशेष निगरानी बढाएको हो। पटका लगायत विस्फोटक पदार्थबाट बढी नाफा हुने भएपछि व्यापारीले विभिन्न नाकाबाट लुकाई छिपाई पटका भित्र्याउने गरेपछि प्रहरीले त्यसलाई निस्तेज पार्न नाकाहरूमा कडाई गरेको जनाएको छ। गत असोज 20 गतेदेखि 22 गतेसम्म प्रहरीले कपिलवस्तुका सीमा नाका र आसपासका क्षेत्रबाट गरी 2,63,000 बढीको पटका बरामद गरेको जनाएको छ। नेपाल लाइफ इन्सुरेन्सले वीरगञ्ज शाखाले जीवन बीमा बापतको रकम दिन आलटाल गरेपछि बीमितहरू मारमा परेका छन्। जीवन बीमा गरेकाहरूको मृत्यु वरण भइसक्दा समेत समयमा बीमित परिवारले बीमा बापतको रकम नपाउँदा समस्यामा परेका छन्। इन्सुरेन्स कम्पनीले विभिन्न बहाना गर्ने गरेको पीडित परिवारको गुनासो छ। बाराको जितपुरका नासिर अलीको मृत्यु भएको 7 महिना बितिसक्दा पनि उनकी श्रीमती लालबदा खातुन अझै न्यायको प्रतीक्षा गरिरहेकी छिन्। मोटरसाइकल दुर्घटनामा अलीको ज्यान गएको थियो। प्रहरी मुचुल्का र नारायणी अस्पतालको प्रतिवेदनले पनि मृत्युको कारण सडक दुर्घटना नै भएको प्रस्ट्याइसकेको छ। तर पनि पीडित परिवारले अझै दुर्घटना बीमा रकम पाएका छैनन्। सानीमा रिलायन्स इन्सुरेन्स र राष्ट्रिय बीमा संस्थानले 7 दिनमै रकम उपलब्ध गराए पनि नेपाल लाइफ इन्सुरेन्सले 7 महिनादेखि रकम रोकेर परिवारलाई थप पीडा दिएको छ।
चैत 5 गते दुर्घटना भएर दुर्घटनास्थलमै मृत्यु भयो बाइकले। अनि उसको पोस्टमार्टम नारायणी अञ्चल अस्पतालमा भयो। त्यसको भोलिपल्ट पुलिसहरूले सबै त्यहाँ पुलिस र पुलिसको मुचुल्का पनि उठायो, डाक्टरले पोस्टमार्टम गरेर अनि रिपोर्ट सबै बनाएर दिइसक्यो। त्यो आधारमा दुईटा इन्सुरेन्स कम्पनीले उसको एक महिनाभित्र नै सबै पैसा दिइसक्यो। लाइफ इन्सुरेन्सले, नेपाल लाइफ इन्सुरेन्सले अहिलेसम्म उसको पैसा निकासा गरेको छैन। उनीहरूको भनाइ के छ भने हामीलाई भिसरा रिपोर्ट चाहिन्छ, अनि भिसरा रिपोर्ट अब कहिले आउला, सालभर लाग्छ कि 2 वर्ष लाग्छ, त्यसको केही ठेगानै छैन। हामीहरू बारम्बार बारम्बार त्यहाँ गएर उसको अफिसमा सोद्धाखेरि भन्छ तपाईँ नर्मल लिइरहनुहोस्, नर्मल अहिले नै दिइदिन्छु। अनि उनीहरूको भनाइको हिसाबले दुर्घटना बिमा हामी दिन सक्दैनौँ जबसम्म भिसरा रिपोर्ट आउँदैन।
नेपाल लाइफ इन्सुरेन्सको आलटाल प्रवृत्तिले पीडित परिवारले बीमा बापतको रकमका लागि दिनहुँ वीरगञ्ज शाखा धाउन बाध्य छन्, तर शाखा प्रबन्धकले केन्द्र कार्यालयको आदेश नआएको भन्दै रकम रोकेका छन्। इन्सुरेन्स कम्पनीले कागजी प्रक्रिया अझै अनुसन्धानमै रहेकोले रकम दिन नसकिने जनाएको छ।
यो क्लेम जुन छ नि, सबभन्दा पहिला के हुन्छ कि हाम्रो यो जीवन बिमा भनेको मान्छेको भविष्यमा हुन सक्ने घटना र दुर्घटनालाई क्षतिपूर्ति दिने काम बिमाले गर्छ। यो ब्याङ्क जस्तो होइन कि ब्याङ्क तपाईँले पैसा राख्नु भएको छ, तपाईँले जम्मा गरेको पैसा लिएर जानु सक्नुहुन्छ, यो ब्याङ्कको काम हो। बिमाको काम छ भोलि तपाईँमा कुनै घटना वा दुर्घटना हुन्छ भने आज तपाईँ बिमा गर्नु अहिले 10 बजे, 10:30 बजे तपाईँको 10:30 बजे नर्मल डेथ होस् वा एक्सिडेन्टल होस्, कुनै कारणवश यदि घटना दुर्घटना हुन्छ भने क्षतिपूर्ति दिने काम मुख्य काम भनेको बिमाको त्यही हो। नत्र मान्छेले बिमा कम्पनीले बिमा गरिसकेपछि मान्छे मरेपछि, त्यही त, मरिसकेपछि यदि बिमा कम्पनीले पैसा दिएन भने बिमा कसले गर्छ त?
त्यही कारणले नै गराएको छ सर, त्यही कारणले नै गराएको छ।
पैसा जम्मा गर्ने धेरै ब्याङ्कहरू, फाइनेन्सियल संस्थाहरू छ। तर यो कुरा के छ भन्दाखेरि दुर्घटनाबाट डेथ त भएको हो, तर यो पुलिसले जुन रिपोर्ट दिएको छ नि, अटोप्सी रिपोर्ट, सम्प्रति प्रतिवेदन, त्यसमा उल्लेख गरिएको छ कि भिसरा रिपोर्ट जुन छ नि अलिकति कोल्याप्स भएको हो। भिसरा रिपोर्ट भनेको मेन अर्गन हुन्छ नि शरीरको, हार्ट, मुटु, लिभर, फोक्सो, यो सबै कोल्याप्स भनेर अहिले जुन हाम्रो डेथ क्लेम डिपार्टमेन्टको हेडसँग मैले कुरा गरेँ।
नेपाल लाइफ इन्स्योरेन्सको लापरवाही र बदनियतले पीडित परिवार 7 महिनादेखि थप पीडामा परेका छन्। अन्त्यमा पोखराको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउन पहल थालेको समाचार। जेनजी आन्दोलनपछि प्रभावित हुन पुगेको पोखराको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउन होटल संघ पोखराले पहल थालेको छ। होटल संघले पर्यटक र व्यवसायी तथा टोलवासीको सुरक्षाको लागि संयोजकहरू तोकेर अगाडि बढेको जनाएको छ। पर्यटकीय लेक साइड र ड्याम साइड क्षेत्रका विभिन्न सडक, सहायक सडक र टोलहरूमा लक्षित गरी संयोजकहरू तोकिएको छ। संघले पर्यटन क्षेत्रमा चोरीका घटनाहरू पनि देखिन थालेको भन्दै अभियान कसैप्रति लक्षित भन्दा पनि व्यावसायिक हकहित, पर्यटनको विकास र पर्यटकको सुरक्षासँग सम्बन्धित रहेको जनाएको छ। व्यवसायीलाई जागरुक बनाउने र पर्यटकलाई गुणस्तरीय सेवा दिन समेत आफूहरू एकजुट भएको संघका अध्यक्ष लक्ष्मण सुवेदीले जनाएका छन्। यसैबीच संघले पोखरा भ्रमणमा आएका पर्यटकलाई प्रचलित दर रेटमा 25% छुटको व्यवस्था मिलाइएको जनाएको छ। साथै हालको जोखिमलाई हेरेर पोखरा र वरपरको क्षेत्रको भ्रमणका क्रममा बाढी पहिरो र मौसमजन्य विपत्ति तथा कठिनाईका कारण कोही पर्यटक अलपत्र परेको र बेखर्ची भएको भए होटेल संघ पोखरा नेपालले निशुल्क खान बस्नुको व्यवस्था समेत गर्ने जनाएको छ। जेनजी आन्दोलनका क्रममा पोखराका आधा दर्जन पर्यटकीय प्रतिष्ठानमा क्षति पुगेको र अन्य सबै पर्यटकीय संरचना यथावत रहेकोले सेवा दिन तयारी अवस्थामा जुटेको बताइएको छ। आन्दोलनका क्रममा पोखराका केही होटलमा आगजनी र तोडफोड समेत भएको थियो। हामी प्राइम प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मधेसमा सिंह नेतृत्व सरकार अल्पमतमा परेपछि नयाँ सरकार निर्माणको खेल, तीन दलद्वारा नयाँ सरकार गठनको दावी प्रस्तुत। राजीनामा नदिने मुख्यमन्त्रीको अडान कायमै। अविरल वर्षाका कारण काठमाडौँ जोडिने मुख्य राजमार्ग अस्तव्यस्त भएसँगै विमानस्थलमा यात्रुको चाप, महँगो टिकटको माग र समयमा उडान नहुँदा यात्रु आक्रोशित। सीमावर्ती क्षेत्रमा चाडपर्व लक्ष्य सुरक्षा व्यवस्थामा कडाई, कपिलवस्तु प्रहरीद्वारा सीमा क्षेत्रबाट ठूलो मात्रामा पटका जन्य वस्तु बरामद। र जेनजी आन्दोलनपछि प्रभावित पोखराको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउन पहल, व्यवसायी तथा पर्यटकको सुरक्षाका लागि सुरक्षा संयन्त्र तयार। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।